त्यसले अब यहीँ बाइक धुने काममा बस्ने रे, अब एस 8 चाहिँ छोडिदिने रे। ल बाइक चाहिँ नाङ्गै भयो, अब कभर सभर सबै खोलिदिएको बाइकको चाहिँ। हेलो एन्ड नमस्ते एभ्री वान, I hope सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। म पनि सन्चै राम्रो छु। त्यही हो, आज पनि नयाँ भिडियोको साथ तपाईँहरू सामु उपस्थित भइसकेको छु। त्यही हो, अब घरमा पनि कति बस्ने, बोर भइरहेछ। आज चाहिँ अब केटाहरूले काम गर्ने ठाउँमा जानुपर्ने हुन्छ, यसो गइदिउँ न, आज चाहिँ टाइम पास पनि हुन्छ नि त। हिजोदेखि चाहिँ मौसम मस्त खुल्याएको छ, जे होस् आज चाहिँ मस्त चर्को घाम लागेको छ, डेन्जरै। हिजो र आज चाहिँ त्यही हो, मौसम चाहिँ अलिकति राम्रो भएको छ। तर फेरि यस्तो हो नि त, पानी पऱ्यो भने चाहिँ शीतल हुन्छ, फेरि घाम लाग्यो भने त्यही हो लास्टै गर्मीकै। त्यो नै हो, हेरौँ अब केटाहरू यहाँ चाहिँ के गर्छ, अनि त्यसपछि निस्किनुपर्ने हुन्छ। त्यो हिजोको भिडियो चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नछोड्नु होला। त्यही नै हो, भनौँ न क्यान्सर पीडितलाई चाहिँ अलिकति भनौँ न सहयोग गरौँ। भर्खरको उमेरको मान्छेलाई चाहिँ अलिकति भनौँ न अकालमै मृत्यु हुन चाहिँ त्यस्तो त नभनौँ, तर अकालमै मृत्यु हुन चाहिँ अलिकति मजा हुँदैन नि त। त्यही नै हो, बाँच्ने इच्छा जसलाई पनि हुन्छ, झन् उमेर भएको मान्छेलाई चाहिँ अलिकति कति सपनाहरू देखेको हुन्छ, कति सपनाहरू पुरा गर्न बाँकी हुन्छ। त्यही नै हो, तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने, सहयोगको लागि इच्छुक हुनुहुन्छ भने डिएम गर्नु होला मलाई चाहिँ। भिडियो चाहिँ कस्तो भइरहेको छ भने मलाई चाहिँ भनौँ न खासै त्यो घरमा चाहिँ भिडियो बनाउन खासै मन लाग्दैन, भनौँ न त्यो कन्टेन्ट बिना हुन्छ नि त, अलिकति कतै गएर भिडियो बनाउनु पायो भने चाहिँ अलिकति राम्रो कन्टेन्ट आउन सक्छ। त्यो घरमा चाहिँ कन्टेन्ट बिनाको भिडियो बनाउनु चाहिँ अलिकति मजा हुँदैन नि त, तपाईँहरूलाई हेर्न पनि मजा हुँदैन, मलाई पनि अलिकति बनाउन जोस पनि आउँदैन। त्यही नै हो, अब जे होस् अब भिडियो चाहिँ लगभग लगभग डेली जस्तै खसाल्ने कोसिस गरिरहेको छु। डेली त भएको छैन, त्यही पनि कोसिस त भइरहेछ भनौँ न। त्यो पछि पछि म अब घरतिर पनि घरको फ्यामिलीहरू यताउता सबै देखाएर पनि भिडियो बनाउने कोसिस गर्छु। त्यही गाइस, म चाहिँ यहाँ केटाहरूको पसलमा आइसकेँ। त्यही हो, अब आजको के हुन्छ कार्यक्रम चाहिँ, आज चाहिँ के कस्तो हुन्छ भिडियो चाहिँ थाहा छैन, हेर्दै जानु होला तपाईँहरूले। त्यही नै हो, अब के कस्तो हुन्छ यहीँ पसलमा बसिन्छ कि दिनभरि, अब कतै गइन्छ थाहा छैन। यहाँ छ जङ्गली म्यान, जङ्गल म्यान भर्सेस वाइल्ड पार्ट 2 आउँदैछ अब। त्यही गाइस, अब कहीँ जान्छ नि, यहीँ पसलमा बसिरहेको यत्तिकै। अब भोक लागिसक्यो, के भन्छ नि, अब काम नगरी नि पाइप पेट त पाल्नै पऱ्यो। अब साइडमा अब ढ्यान्डे ढुटु सुन्नुभयो होला, त्यो चाहिँ अब बजारमा यस्तै हो। त्योभन्दा पनि अहिले चाहिँ अब यहाँ पृथ्वीराज मार्गको बाटो चाहिँ अलिकति फराकिलो बनाउनलाई चाहिँ भनौँ न डुम्रेमा चाहिँ अब कन्स्ट्रक्सनहरू चलिरहेको छ, घरहरू भत्काउने काम भइरहेछ। अब पानी पऱ्यो गाइस, खत्रै पानी पर्ला, घर जानु चाहिँ गाह्रो पर्ला छ। अब रेनकोट स्यानकोट लिएर आएको छैन नि त, त्यही हो। अब खाजा खाने बेला भइसक्यो, यहाँ भाइहरूको त खाजा आइसक्यो, तर मेरो चाहिँ फेरि अब रिअर्डर गरेको भाइले ल्याउनै ढिलो गरिदिइसक्यो कि, भोक लागिसक्यो, पेटमा मुसुक दगुरिसक्यो, भाइले चाहिँ खाजै ल्याइदिएन क्या, बिर्सियो कि के हो। अब हेरौँ। चाहिँ आइसक्यो चट्ट बफ चाउमिन चट्ट पारेर खानुपर्ने हुन्छ। केटाले चाहिँ सुरु गरिसक्यो, यहाँ भाइले पनि सुरु गरिसक्यो। तिनीहरू खाजा चाहिँ खाऊँ, के हुन्छ त्यसपछि अब हेर्नु होला। कहाँ छ नि हाम्रो एस भ्लगको भिडियो, पुरानो पुरानो भिडियोहरू रियाक्सन गर्दै बसेको हामी त, अब हेर्दै पहिला पहिलाको भिडियो भाइलाई लास्टै हेर्न मन लाग्यो पुरानो भिडियोहरू, अनि त्यही हेर्दै बसेको हामी चाहिँ अब रियाक्सन गर्दै पछि पछि बिस्तारै रियाक्सन भिडियो पनि ल्याउन सक्छु मैले, हेर्दै गर्नु स्टे ट्युन। के भन्छ नि, दिनभरि बस्यो, टाइम पास गऱ्यो, युट्युब हेऱ्यो बस्यो, अब त्यही हो। अब चाहिँ घर जाने बेला भयो हाम्रो। हेरौँ अब बाटोतिर के कस्तो हुन्छ, बाटोतिर खिच्छौँ। अनि मेरो बाइक पनि यसो बनाउनु पर्ने छ अलिकति, छोटो ट्याक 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 आवाज आउँछ बाइक पनि। त्यही नै अब हेरौँ लागौँ अब घरतिर। त्यही गाइस, हामी चाहिँ आज यता नयाँ बाटो आएको, भन्सारतिरको बाटो नआइकन भन्नाले डुम्रेबाट यता सातबोटेको बाटोबाट छिरेर चाहिँ नयाँ बस्तीको बाटो आएको। त्यहाँ काम गर्ने भाइलाई चाहिँ घर पुऱ्याइदिने भनेर चाहिँ यो बाटो आएको हामी चाहिँ। यो बाटो पनि दामी छ, यो नयाँ बस्ती भन्ने ठाउँ यता चाहिँ दामी छ यता पनि। त्यही नै अब के हुन्छ, भ्लग चाहिँ म आज हाल्छु कि भोलि हाल्छु थाहा छैन, किनभने भ्लग त्यति लामो भएको छैन नि त, छोटो 2-3 मिनट मात्रै भएको छ। त्यो अलिकति तपाईँहरूलाई नि हेर्न मजा हुँदैन नि त, थोरै भिडियो चाहिँ अलिकति छोटो भिडियो चाहिँ तपाईँहरूलाई नि हेर्न मजा हुन्न नि त। त्यही भएर अब सायद अब आज हाल्छु कि भोलि हाल्छु त्यो चाहिँ कन्फर्म छैन। त्यो नै आज हाल्यो भने अब थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले, हेरिहाल्नुहुन्छ, भोलि हाले पनि थाहा पाइहाल्नुहुन्छ। त्यही नै हो, हेरौँ अब घर गएर भेट्नुपर्छ। दामी छ यता चाहिँ यस्तो बबाल। अब चाहिँ हल्का सिनेमेटिक हेरिदिउँ त गाइस, यस्तो दामी ठाउँ छ, भ्यू पनि दामी भएको छ आज चाहिँ, हल्का सिनेमेटिक हेरिदिउँ है त। सिनेमेटिक बिरोल चाहिँ हेरिसक्नु भयो होला। अब घरतिर लाग्नुपर्ने हुन्छ हामी चाहिँ। घरतिर भन्दा पनि त्यहाँ एउटा भगमुख डाँडामा चाहिँ दामी भ्यू टावर छ नि त, भ्यू टावर भन्नाले दामी भ्यू छ, त्यहाँबाट चाहिँ दामी भ्यू देखिन्छ खरे बजार।
त्यहाँ जान सकिन्छ, त्यहाँ जाऊँ, त्यसपछि त्यहाँबाट भेटौँ है त त्यहाँ गएर। ल अब हाम्रो बाइकको खोलखाल कार्यक्रम हुँदैछ यहाँ चाहिँ। थोरै होइन, सानो काम हो, त्यस्तो धेरै काम चाहिँ होइन। ल बाइक चाहिँ नाङ्गै भयो, अब कपडा सपडा सबै खोलिदिएको बाइकको चाहिँ नाङ्गै भयो। अब एकछिनपछि यसको अब काम तमाम गरेर फेरि लगाइदिनु पर्ने हुन्छ कपडा। ल बाइक चाहिँ नङ्गा भयो, अब नङ्गा भएको बेला अलिअलि नुहाइदिउँ न त कपडा खोलेको बेला भनेर नुहाइदिनु लाग्यो अलिअलि बाइकलाई चाहिँ। त्यही नै हो, अब चट्ट नुहाइदिएर अब त्यसको पाटपुर्जा अलिअलि मिलाएर त्यसपछि फेरि अनि लाग्नुपर्ने हुन्छ घरतिर। यहाँ बाइक बनाउँदा बनाउँदा बाइक चाहिँ बन्यो, जे होस्, अलिकति किटकिट आवाज आएको थियो नि त, त्यो आवाज चाहिँ अब हट्यो, अब बन्यो, अब घरतिर लाग्नुपर्ने हुन्छ हामी चाहिँ। ल हाम्रो एएस भ्लगले चाहिँ पुरा बाइक धुनु ल, टलक्क टल्काउने रे मेरो बाइकलाई। ल है त गाइस, यो दुइटै बाइक टल्काउने यहाँ चाहिँ।
यता मेरो टल्किसकेको छ।
यता अर्को टल्किसक्यो यहाँ टलक्कै। त्यसले अब यहीँ बाइक धुने काममा बस्ने रे, अब एएस 8 चाहिँ छोडिदिने रे। त्यही गाइस, अब म चाहिँ घर आइपुगेँ, अब फ्रेस हुनुपर्ने हुन्छ। त्यही नै हो, डेली भ्लग चाहिँ भनौँ न कस्तो हुन्छ भने अलिकति बिना कन्टेन्ट हुन्छ नि त, खासै कन्टेन्ट हुँदैन, खासै मलाई त्यस्तो भिडियो चाहिँ हाल्नै मन लाग्दैन क्या। तपाईँहरूलाई अलिकति हेर्न मजा हुँदैन नि त खासै कन्टेन्ट नभएको भिडियोहरूमा चाहिँ। त्यही नै हो, अब के कस्तो हुन्छ, अब डेली भिडियो चाहिँ हुन्छ हुँदैन त्यो म हाल्ने कोसिस गर्छु। त्यही नै हो, अब कतै घुम्न गयो भने चाहिँ अलिकति राम्रो कन्टेन्ट हुन्छ नि त, केही ठाउँको अब एक्सप्लोर गरेको यताउता त्यो ठाउँको बारेमा चाहिँ अलिकति प्रमोसन गरेको भिडियो चाहिँ अलिकति राम्रो हुन्छ नि त। डेली भिडियोमा चाहिँ मलाई कस्तो लाग्छ भने त्यो भनौँ न अलिकति भिडियोमा केही नपुग्या, अलिकति त्यो भनौँ न नुन नभएको तरकारी जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो, जे जस्तो भयो नि हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, अलिकति भिडियो गर्नलाई चाहिँ मलाई ऊर्जा चाहिँ जग्गा दिनु होला। आजको भिडियो चाहिँ म यही व्यस्त गर्न चाहन्छु। त्यही नै अन्त्यसम्म भिडियो हेरिदिनु भएको छ भने चाहिँ लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्न नछोड्नु होला। भिडियो के कस्तो लाग्यो अलिकति प्रतिक्रिया दिन चाहिँ नछोड्नु होला। यति भन्दै अर्को भिडियो नआउन्जेलसम्मलाई बिदा चाहन्छु। Till then, love you all, Jay Nepal.